ल आज छुट्टीको दिनमा फेरि हामी समुद्रतिर आज जाँदैछौँ होइन त?
हो, समुद्रतिर।
काम गर्ने हो हप्ताको 4 दिन 5 दिन, अनि फेरि 4 दिन छुट्टी हुन्छ हाम्रो त। अहिले हामी सोल्टी कुमार गुरुङको चाहिँ गाडीमा हामी 5-6 जना साथीहरू सबैजनाको आज छुट्टी दिन सँगै छुट्टी परेको कारणले गर्दाखेरि हामी आधी 1 घन्टा लाग्छ अरे यहाँबाट समुद्रको चाहिँ उसमा पुग्नलाई, ठाउँ पुग्नलाई। अब हामी त कति 3 महिना पुरा भएर 4मा रनिङ हुँदैछ है युके आएको पनि होइन त। अब यो हाम्रो चाहिँ पहिलो समुद्रतिरको चाहिँ भ्रमण हुँदैछ। सोल्टी चाहिँ कुमार चाहिँ निस्केर आइसक्नु भएको छ, अशोक गुरुङ, जय अनि हाम्रो राजु भाइ पनि हुन्छ आज। हामी यता यो एनोभरबाट चाहिँ हामी युकेको एनोभर भन्ने ठाउँबाट हामी समुद्रको किनारतिर जाँदैछौँ र अहिले दिनको चाहिँ 2:30 बजिरहेको समय छ। 1 घन्टाको चाहिँ गाडीको यात्रा पछाडि चाहिँ हामी त्यो ठाउँमा पुग्छौँ। अब हामी बस्ने ठाउँ हो यो। ल ल ल राजु भाइ चाहिँ आइसक्नुभयो। ल यता इसाईको यो हामी बस्ने ठाउँको यो चोक। राजु भाइ कति कति दिन छ छुट्टी अब? यता राजु भाइ छुट्टी कति छ? यता मोबाइलमा हेरेर।
ए छुट्टी त अब त्यही आज र भोलिसम्म।
ए काम कस्तो लागिरहेछ त नि युकेको?
ठिकै छ।
अझै खै खै
काम चाहिँ ठिकै छ,
काम गाह्रो साह्रो ल भन के भयो, कस्तो लागिरहेछ?
गाह्रो खासै होइन, ठिकै।
गाउँघरमा कोदाली खनेको मान्छेहरूलाई त होइन यहाँको काम त खासै राम्रो गाह्रो होइन।
गाह्रो छैन।
ल यस्तो मजाले फुल फुल्दैछ यहाँ। अब हामी समुद्रतिरको यात्रा हामी गर्दैछौँ। अहिले 2:30 बजिरहेको समय छ। अब हामी कुमार गुरुङको गाडीमा हामी जान्छौँ।
500 500 दिए हुन्छ, 500 भए हुन्छ, दुईजना आउँछ होला।
ल हाम्रो सोल्टीको गाडी आयो। ल ल मामा पनि। ल ल
अब त अनि पछाडि बस्नु पऱ्यो नि त।
ल हामी 7 जना छौँ, गाडीमा अट्छ पछाडि।
म यति
ल ल नमस्कार।
यति नै हो।
अशोक एउटा छ, अशोक छ।
ए
ल
चस्मा लाउन बिर्सिहाल्यो भने चस्मा देखेर ल्याएन।
खै चस्मा अब छैन त। ल आज चाहिँ वैशाखको चाहिँ 2 गते हो नेपालको है, वैशाखको 2 गते।
यहाँ छ चस्मा।
आज चाहिँ अब नयाँ वर्ष हिजो मनाइयो, फेरि आज पनि अब छुट्टी भएको कारणले गर्दा नयाँ वर्षकै उपलक्ष्यमा चाहिँ हामी यतातिर अब जाँदैछौँ होइन सोल्टी राजा?
हजुर,
अब अशोक भान्जालाई लिनु बाँकी छ।
ढिलो खबर भयो के अरे होइन, फेरि कान्छाहरू आएर खाना खाँदा
होइन, केही भएन। म त धेरै कुर्न पर्छ होला भनेर
ठिक छ, जो ढिलो जे भयो राम्रै भयो।
सेतो जुत्ता।
ल हो त यो त अविस्मरणीय। ल यस्तो हिरो हिरो मान्छेको भिडियो, यस्तो हिरो हिरो मान्छेहरूको भिडियो बनाएन भन्दा अनि खत्तम भन्छ।
हेर्नु त चस्मा खै त नि, चस्मा
खै चस्मा, खै चस्मा लगाउ न।
तिमीहरूको सोल्टी राजा भयो भन्नु, सोल्टीले राम्रो बोल्दो रहेछ, राम्रो खिच्दो रहेछ नि। सोल्टी राजा भयो भन्दा अस्तिको चाहिँ नि सोल्टी अलिकति हल्लिएछ बरु, त्यो चर्चको क्या त्यो डाँडोको हल्लिएछ।
अस्तिको अलि हल्लियो। अलि हल्लियो त्यो।
त्यो त के हो, हो र होइन होला। होइन, त्यही हो। गाडी नै भयो यहीँबाट जाने। त्यो अरूतिर त्यस्तो बुझिराख्नु भन्दा झ्याप झ्याप आफूले सिक्ने। मुगलिनको अहिले
पोखरा टु मुगलिन जाने बाटो यत्रै।
फेरि आफ्नो राम्रो भन्दा हुन्छ नि होइन, म त थाहै छैन
चिन्दिनँ भन्छ यार।
चिन्दिनँ भन्ने क्या,
ब्याक साइड पनि हाल्नु आउँछ नि त।
राम्रोसँग भन्दा हुन्छ।
भेटेको कामै हो कि
ल हेरौँ बाइक।
अस्ति भ्यालेन्टाइन त्यो बाइकमा आउँदा दामी देख्यो त
को
भ्यालेन्टाइन कि बाइकमा आउँदा।
म त त्यो होइन लाउने
अँ, मैले होइन होला नि त, यस्तो यो त थिएन यो मुला बुढो त भनेर त। भोलिपल्ट त फेरि खम्बामा हानेर छ कि गाडी लिन जाँदाखेरि त बाइकले
केले त्यसको बाइकले
अँ फेरि खुट्टा क्याच्याङ क्याच्याङ गर्दै आउँदैछु।
यो होइन फ्रन्ट,
यहाँको मामला
फ्रन्ट यो होइन, यसरी फ्रन्ट हुन्न यहाँ।
पोर्चुगिज नै थियो हो। अलिक के यिनीहरूको टर्म भएको छैन, अनि त्यो घर चाहिँ
ल हेरौँ यहाँ को को सुतेका छन्,
बेचेर
इन्जोय गर्न आएको मान्छेहरू।
बुढी पोर्चुगिज
ल मामुसरी कस्तो हुँदैछ आजको यात्रा?
कहाँनिर भने यो
यात्रा चाहिँ एकदम फ्यान्टास्टिक, दामी, रमाइलो हुँदैछ यार।
किन रिभर वे क्या अस्ति
कसरी
दाइ
फेरि
भाइ कस्तो हुँदैछ यात्रा? ल भनौँ केही दुई शब्द। काल दाइ सुत्नु भएको हो कि यसो ठाउँ हेर्नु है?
त्यतातिर थियो कि क्यारे घरकै छेउमा
चार
केही भन्नु छैन। हामीहरू आज
ल
समुद्रतिर जाँदैछौँ।
दाजुभाइ मिलेर मजाले आज
समुद्रमा अब हेर्न पर्यो, पहिलोचोटि समुद्र अब युकेको कस्तो हुन्छ अब हेरौँला।
पौडी पनि खेल्ने भने
के अरे माइलीको बुढा
यता
अलिक लजालु स्वभावको हुनुहुन्छ उहाँ ज्वाइँ साहब।
राजु गुरुङ भन्छ उहाँलाई, युके लाहोरी सब। ल अब फाइनली हामी यो एक घन्टाको चाहिँ यो हाम्रो गाडीको यात्रा पश्चात हामी यो समुद्रको चाहिँ यो किनारमा आइपुग्यौँ र यो विशेष गरी यो ठाउँ पर्यटक हिसाबले पनि एकदम सुन्दर ठाउँ र यसो फ्रेस हुनको लागि चाहिँ छुट्टीको बेलामा चाहिँ हामी जस्तो यहीँ युकेमा बस्नेहरूको लागि पनि एकदम एउटा घुम्ने ठाउँ रहेछ। कस्तो मस्त हावा चलिरहेको छ, मान्छे नै उडाउला जस्तो हावा आएको छ है।
पार्किङ निःशुल्क हुन्छ यहाँ।
फाइनली हामी चाहिँ यो समुद्रको चाहिँ छेउमा किन आइपुग्यौँ। यात्रा चाहिँ एकदमै रमाइलो रह्यो, यात्रा चाहिँ एकदम सुखद रह्यो। र यता चाहिँ हामी 7जना ग्रुप छौँ। यहाँ पार्किङको पैसा तिर्नुपर्ने रहेछ। कति लिँदो रहेछ पार्किङको?
3 घन्टा गरेको 5
5 पाउन्ड। ल यो मिसिन है।
अहिले पुगेन होला है।
के छ भान्जा? चिल हो? सुर्तीको खोला जस्तै चिसो चिसो बतास आएको छ त। दाइ कस्तो लागिरहेछ त नि दाइ? मस्त काम गर्नु अनि यसरी चाहिँ आएर छुट्टीको दिनमा यसरी चाहिँ रमाउनु ठिकै हो नि त। ल बालुवा भए खुट्टामा यता आउनु, यता यतापट्टि सबैजना। ल के छ? ल आउनु सबै। यसो मजाको लगेको समुद्रको छेउमा चिसो बतास। अलिकति मौसमले साथ दिएन आज, अलि मजाले घाम लागेको भए यस्तो मजाले स्विमिङ खेल्न हुन्थ्यो है। अहिले यहाँको टेम्परेचर चाहिँ त्यति धेरै त छैन, 14-15 को चाहिँ छ टेम्परेचर। टेम्परेचर 14-15 भए पनि यहाँ चिसो हावा चलेको कारणले गर्दाखेरि यहाँ चाहिँ नुहाउन पौडी खेल्न अलिकति गाह्रै छ।
हामी के कामबाट।
ल अब हामी यो समुद्रको चाहिँ किनारमा एकछिन अब 1-2 घन्टा चाहिँ हामी रमाइलो गर्छौँ। र आज चाहिँ हामी पौडी खेल्ने भन्ने हाम्रो पनि प्लान थियो। पौडी खेल्नको लागि चाहिँ सम्भव होला जस्तो लागेन। मौसम चाहिँ एकदम चिसो चिसो हावाले गर्दाखेरि चिसो भइरहेको छ। जाडो हो भन्छ? यहाँ अलिक सजिलो हुँदो रहेछ। ल कस्तो लागिरहेछ मामा? सन्चै म हो?
हजुर भन्नु, निकै गर्मी भइरहेछ अहिले।
यता आउनु यता अलि।
वेदरले च्यालेन्ज दिइराखेको छ हामीलाई।
अब हामी चाहिँ वेदरले च्यालेन्ज गरिरहेको छ, मौसमले साथ दिएन आज। दाजुभाइ जाति म भन ड्युटी भयो, भोलि काम हो नि है? ल ठिक छ।
यो ठाउँमा आएपछि जा किर त गर्नै पर्यो, जा किर गरेन भन्दा फेरि बस्नै नि पाएन, खानै नि पाएन, बाउले पाएको छैन, आमाले पाएको छैन।
अँ जा हो त नि, छैन छैन, जागिर गरेन भने त सिद्धिगयो जिन्दगी त। अब हामी नेपालबाट आएको पनि 3 महिना भइसक्यो रहेछ। अब यसरी नै छुट्टीको दिनमा साथीहरूसँग बसेर रमाइलो गर्दै अब यहाँको युकेको जिन्दगी बिताउनुपर्छ। ल त्यो पानीमा चाहिँ हेलिकप्टरले के खोजिरहेको छ, टाढा चाहिँ धमिलो देखिएको छ। कस्तो मजाले पानीको छाल आएको छ यार। ल कार्जबर्ग खाऊँ त। यो त यो ककटेल होला नि, यो तपाईँले खानु त्यो बियर होइन?
4-5 मिनट यार, भोलि बिहान ल
ल सोल्टी चेस जय चिज हो नि।
है अब
अब घाम लाग्ला जस्तो छ। ओ my God, घाम लाग्यो यार। अब पौडी है। ल भाइ तिमी पौडी खेल्न रेडी हो जय भाइ?
आइ पौडी खेल्ने आउने अनि
तिमी त यार चिसो मान्छे, बिरामी भएको मान्छे फेरि। ल
एनर्जी।
यो कहाँ जुस खाएको यार? ल आज सबैजनाको छुट्टीको दिन परेको है। आज यो हाम्रो लागि त नयाँ अनुभव हो। हाम्रो कुमार सोल्टीले हामीले यो ठाउँ घुमाउनु ल्याउनु भयो। मौसम चिसो भए पनि बियर खाँदैछौँ हामीले, होइन सोल्टी? भित्र त गएर तातो हुन्छ नि त फेरि। मौसमले च्यालेन्ज गर्ने, हामी पनि च्यालेन्ज गर्ने। छोरीलाई ल्याउनु पाए कति रमाइलो हुन्थ्यो होइन भन्छ यस्तोमा त। ल समुद्रको किनारमा बसेर चाहिँ चिसो बियर खाँदै, चिसो हावाले चाहिँ चिसो बनाउँदै, कस्तो घाम नलागेर दिमाग खराब भयो है। कस्तो वेदर लागेको छ जस्तै घामले निस्किने घाम चाहिँ लाग्ला भयो है, यस्तो मजाको। ल बिस्तारै अब मान्छेहरू चाहिँ आउने क्रम जारी छ।
ल चिसो हावा चलिरहेको छ। खानेकुरा दिएको कस्तो मजाले आयो है। ल क्या क्या गरेर यिनीहरूले आफ्नो साथीलाई बोलाए जस्तो लाग्यो क्या यो चराको भाषामा है। यस्तो मजाले आयो। आमामा, हामी खाने भनेको जम्मै यिनीहरूले खाने भयो।
यति त झारेन।
खतरा खायो। ओहो, रमाइलो लाग्यो आज। ल मजाले समुद्रको चाहिँ किनारमा आज चाहिँ आएर यस्तो रमाइलो लाग्यो, आनन्द आयो। ल यहाँ अब हामी अब एकछिनमा हामी फर्किनेवाला छौँ। यो के भन्छ अरे, यो लन्डनको चाहिँ यो सुन्दर ठाउँ सम्पूर्ण आफन्त इष्टमित्रहरूलाई चाहिँ एकचोटि घुम्नको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। रमाइलो रहेछ र यो ठाउँमा अब छुट्टीको दिनमा यसरी आएर परिवारसँग आएर घुम्नको लागि चाहिँ एकदम ठिक लाग्यो। अब साधन चाहिँ हुनुपर्छ, साधन भयो भने चाहिँ अब कुनै पनि समयमा साथी मिलेर आउन सकिन्छ। र आज विशेष गरी हाम्रो छुट्टीको दिन चाहिँ आज रमाइलो भयो। भोलि पर्सि फेरि छुट्टी नै छ। अब ल कस्तो लागिरहेको छ त नि, अब हामी फर्किनेवाला छौँ। कुमार गुरुङ सोल्टी, यता हाम्रो राजु भाइ, हाम्रो हिमबहादुर, उता जय भाइ, यता मामा, सबै आफ्नो आफ्नो मोबाइलमा व्यस्त हुनुहुन्छ। मैले एउटा भिडियो बनाउँदैछु यो मेरो युट्युबमा।
माइन्ड फ्रेस भयो होइन आज सबै।
एकदम माइन्ड फ्रेस भयो। अब गएर ठ्याक्क बसेर खायो भने झन् डबल फ्रेस हुन्छ। र अब गाइस अब हामी जान्छौँ। त्यो टापुमा चढ्नलाई 28 पाउन्ड पर्दो रहेछ होइन। ल सबैजना एकै ठाउँमा जम्मा हुनु होला। अब आज फेरि हामी यसरी जम्मा भएर चाहिँ यसरी फोटो खिच्न पाएको छौँ, भिडियो बनाउँदैछौँ है। सबैजनालाई एकचोटि सबैले हाई गरौँ, सबै ल हाई, ल सबैजनालाई हाई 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 हाई। एउटा ल आज चाहिँ हाम्रो आदरणीय सोल्टी कुमार गुरुङको चाहिँ साथमा आइयो। यो नयाँ ठाउँमा आउँदाखेरि चाहिँ मजा आयो, खुसी लाग्यो। अब हामी घरतिर प्रस्थान गर्दैछौँ। अब 6 बजिसकेको रहेछ। हामी 2 घन्टा जति हामीले यहाँ समय बितायौँ। अब हामी जाँदैछौँ। ल ल कस्तो मजाले सबैजना एकैचोटि हिँड्दैछ हामी है। अब कति जाने हामी?
अब खोइ अशोकले क्यासिनोमा पैसा निकाल्छु भन्छ यसले,
हो त क्यासिनोमा खेल्ने हो र 1-200 पाउन्ड फालिहाल्छ।
चाहिँ आज लुट्छु भन्छ यसले।
लुट्यो भने भरे बियर खाउँला नि त, ठिक छ, हाम्रो सपोर्ट छ। ल हामी कस्तो घाम लागेन क्या आज। अब हामी हिँड्दैछौँ। एउटा पेटमा पनि लाग्यो यार। ल अब जाने बेला भयो। हामी 6:30 बजिरहेको समय छ युकेको, तर घाम चाहिँ डाँडामाथि नै छ है, अस्ताएको छैन। ल आज रमाइलो भयो। साँझ साँझतिर हल्का घाम लागिरहेको छ। ल आज दिनभरि सबैजनासँग चाहिँ रमाइलो भयो। अब हामी साँझ पनि पर्न लाग्यो।
यो कोट म पर्दो रहेछ क्या
अब हामी फर्किँदैछौँ। अब हामी गाडीमा आफ्नो घरतिर कोठातिर प्रस्थान गर्दैछौँ।
यो
भोलिबाट फेरि काममा। बाई सबैजनालाई धेरै धेरै धन्यवाद। लाइक कमेन्ट सपोर्ट गर्नुहोला। साथभरि भ्लगलाई चाहिँ सब्सक्राइब गर्नुहोला। Thank you.
समुद्रको पानी घटिहाल्छ।
यस्तो हुन्छ है।
खेल्दा खेल्दा नि बढेर नआएको।
बिहान चाहिँ तपाईँ छेउमा यहीँ छेउमा हुन्छ होइन, बेलुका बेलुका यहाँ पुग्छ क्या।
के त्यो बाष्पीकरण भएर होला कि सायद।
होइन, यो समुद्र ए पृथ्वी घुम्दाखेरि त्यस्तो हुन्छ र क्या। हो के कसम, कस्तो नपताएको केटाहरू यार। कहाँ